नमस्ते, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी तपाईलाई खालि पेटमा के के खान हुँदैन भन्ने विषयमा जानकारी दिनेछौँ। हाम्रो युट्युब च्यानल तपाईले सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने ताजा अपडेटको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल बटन क्लिक गर्नुहोस्। कतिपय खानेकुरा अन्य सँगसँगै खायो भने पनि स्वास्थ्यमा प्रतिकूल असर पार्ने गर्दछ। जति पनि खानयोग्य चिज छन् सबैको केही न केही गुण हुन्छ। त्यसैले उचित मात्रामा उचित समयमा खाइने खानेकुरा स्वास्थ्यको लागि लाभदायक हुन्छ। खालि पेटमा पनि भुलेर नखानुहोस् यी खानेकुरा। आवश्यकताभन्दा बढी खाएको खानाले पेटमा खराबी हुने मात्रै होइन, विष समान समेत हुन्छ। यसले अन्य कैयौँ समस्याहरू पनि जन्माउँछ। हामीले एकदमै मन पराउने र दैनिक रूपमा खानेकुरा पेटमा समस्या पनि उब्जाउन सक्छ। स्वास्थ्यका हिसाबले हेर्दा कुन खानेकुरा कहिले खाने भन्ने कुरामा ध्यान दिनुपर्छ। कतिपय खानेकुरा यस्ता हुन्छन् जो भोको पेटमा वा खाली पेटमा खानु हुँदैन। अरू बेला फाइदाजनक भए पनि खाली पेटमा सेवन गर्दा त्यस्ता खानेकुराको नकारात्मक असर पर्छ। के हुन् खालि पेटमा खान हुने र नहुने कुराहरू? सोडा। सोडा खालि पेटमा सेवन गर्नु हुँदैन, किनभने यसमा उच्च मात्रामा कार्बोनेट एसिड हुन्छ। यदि तपाईले यसलाई खालि पेटमा पिउनुभयो भने नराम्रो असर गर्छ। गोलभेडा। गोलभेडा स्वादिलो हुन्छ र स्वस्थकर पनि हुन्छ। यसलाई अचार बनाएर खान सकिन्छ, तरकारीमा मिसाउन पनि सकिन्छ, सलादकै रूपमा पनि प्रयोग गर्दा हुन्छ। तर गुणकारी गोलभेडा खालि पेटमा भने सेवन गर्नु हुँदैन। यसमा एसिड पाइन्छ जसले खालि पेटमा रासायनिक क्रिया हुन्छ। यसले पेटमा लगुनशील जेल निर्माण गर्छ। यो जेल पेटमा स्टोन बन्ने कारण पनि बन्न सक्छ। दही। दही स्वास्थ्यको लागि एकदमै लाभदायक हुन्छ। यसले पाचन क्रियामा पनि राम्रो असर गर्छ। तर खालि पेटमा दही सेवन गर्दा यसले उल्टो असर गर्ने गर्दछ। कफी। बिहान खालि पेटमा चिया र कफीको सेवन पनि स्वास्थ्यका लागि लाभदायक छैन। खालि पेटमा चिया र कफी पिउँदा कब्जियतको समस्या बढ्न सक्छ। यसले पाचन प्रक्रियामा पनि असजिलो पैदा गर्न सक्छ। खालि पेटमा पानीको सेवन भने राम्रो रहेको चिकित्सकहरूको भनाइ छ। केरा। केरा खानु राम्रो हो, तर खालि पेटमा केरा सेवन गर्दा नराम्रो असर गर्छ। यसले शरीरमा म्याग्नेसियम बढ्छ, जसले गर्दा क्याल्सियम र म्याग्नेसियमको सन्तुलन बिग्रन्छ। दुध हालेको चिया। बिहान उठेर चिया पिउनु त कतिपय नेपालीको संस्कार जस्तै भइसक्यो। तर तपाईँ एका बिहानै खालि पेटमा दुध हालेको चिया खानुहुन्छ भने अब होसियार हुनुहोस्। यसले तपाईँको पेटमा ग्यास्ट्रिकको समस्या बढाउँछ। एका बिहानै चिया पिउनै पर्यो भने पनि दुध नहालेको चिया फिक्का पिउनु बेस हुन्छ। मदिरा। त्यसो त मदिराले स्वास्थ्यमा नराम्रो असर पुर्याउँछ नै, तर खालि पेटमा यसको असर अझ बढी हानिकारक हुन्छ। खालि पेटमा मदिरा सेवन गर्दा त्यसको नकारात्मक प्रभाव शरीरमा पर्छ र अनेकौं रोगको जन्म दिन्छ। औषधि। धेरैजसो औषधि खालि पेटमा सेवन गर्दा प्रभावहीन मात्र हुने होइन, हानिकारक पनि हुन सक्छ। खाना खाइसकेपछि मात्र खाने औषधि आफू खुसी खालि पेटमा सेवन गर्नु हुँदैन। मसालेदार खाना। कहिले पनि खालि पेटमा मसालेदार खानेकुरा सेवन गर्नु हुँदैन। यस्ता खानेकुराले पाचन यन्त्रमा गम्भीर असर पुर्याउन सक्छ। पानी धेरै खानु। खालि पेटमा पानी धेरै खानु पनि त्यति लाभदायक मानिँदैन। पानी खानु राम्रो भए पनि स्वास्थ्यमाले धान्दो मात्रै पानी खानु पर्छ।